पक्ष मैले देखिरहेको छु कि सोसियल मिडियामा पनि न्युजहरूमा पनि एउटा चाहिँ उहाँ अपराधी प्रमाणित भएकै हो भन्ने, अर्को चाहिँ उहाँ अपराधी हुँदै होइन भन्ने होइन। यो त के भने चाहिँ अहिले अलिक मुद्दा एउटा कानुनी प्रक्रियामा प्रवेश गरेको बेला हो कि त्यसले गर्दा के छ भने चाहिँ दुइटै कुरा गलत हुन् भन्छु मैले। निर्दोष भएको होइन उहाँ। अहिले जुन हामीहरू निर्दोष या उहाँको के भन्छ सफाइ पाइसकेको अवस्था चाहिँ होइन, अदालती प्रक्रियाको चरणमा चाहिँ प्रवेश गरेको हो। अब यो त फैसला भएपछि मात्रै थाहा हुन्छ नि त। अहिलेको सरकारको प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। यो मुद्दा नै या थुन्ने थुनाउने या मुद्दा चलाउने काम चाहिँ उहाँले मात्रै गर्नुभएको भन्ने एउटा जुन भाष्य इस्टाब्लिस भएको छ नि, त्यो चाहिँ बिल्कुल गलत हो कि।
हो, त्यो त भने।
यो मुद्दाको सुरुवात त तपाईँको प्रचण्ड प्रधानमन्त्री र के भन्छ नारायण काजी गृहमन्त्री भएको बेलामा हो नि त। बिचमा कता फासफुस पार्न खोजियो, मुद्दा अगाडि बढ्न नदिन खोजेपछि कङ्ग्रेसले हाउस ब्लकेड गरेको त्यसले गर्दा हो नि त। हाउस ब्लक गर्यो, हाउस ब्लक गर्न साथ के भयो भनेपछि छानबिन समिति गठन भयो र छानबिन समिति गठन भएपछि अहिलेको प्रक्रिया अगाडि बढेको, रोकिएको थियो, काहीँ प्रक्रिया अगाडि बढेको थियो होइन। त्यसले गर्दा के हो भनेपछि यो पुलिस चुप भएको, पुलिसले अनुसन्धान गरेको छ नि। यदि पुलिसले अनुसन्धान नगरेको भए त्यो जुन किसिमले मुद्दाले एउटा प्रक्रिया अगाडि बढ्ने जुन मौका पायो नि, केही त्यहाँ शङ्का गर्ने ठाउँहरू देखिएछ होइन। भोलि दिन इस्टाब्लिस होला या नहोला त्यो आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि के हो भनेपछि पुलिसले इन्भेस्टिगेसन गर्दै नगरेको या इन्भेस्टिगेसनमा छुट दिएको भन्ने मलाई चाहिँ लाग्दैन। तर अर्को समस्या पनि मैले के देखेँ भनेपछि यहाँ त बोली कि पोल्यो भन्ने भयो कि त्यहाँ नजाऊ। यसले गर्दा के भएको छ भने पार्टीलाई यसले असर गरिरहेको छ है, राष्ट्रलाई असर गरिरहेको छ।
रासोपालाई
उहाँहरूले के देखिराख्नु भएको छ, 10-20 जना लगाएर सामाजिक सञ्जालमा आएका कुराहरूलाई मात्रै विश्वास गरेर बसिराख्नु भएको छ कि, तर भोट दिने मान्छे त बाहिर छ नि त, बुढा छन्, खाडा छन्, थरी थरीका मान्छेहरू छन्, यिनीहरूले के सोचिरहेको छन् त्यो उनीहरूले बुझ्न सकिरहेको छन्। एउटा कुरा त्यो भयो। आरआइपी लेखे तापनि आरआइपी गराइदिने अवस्था चाहिँ पुग्न जस्तो मलाई नेपालमा लाग्दैन कि। अब हान लान तपाईँले अस्ति त्रिपाठी जिल्ला पनि के भयो, दुई चार मुक्का हाने, दुई चार थप्पड हाने होइन। अब त्यसको त एउटा अनुसन्धानको प्रक्रिया पनि अगाडि गइरहेको छ। तर मैले भन्न खोजेको के भनेपछि यस्ता भाष्य चाहिँ इस्टाब्लिस भइसक्यो र त्यो भाष्य इस्टाब्लिस गर्नको लागि त्यहाँ भएको तपाईँ एक्टिभिटीहरू पनि देखियो कि नेपालीहरू धेरै सहनशील छ कि यहाँ धेरै सहनशील छ नेपालीहरू र धेरै हो चुप लागेर बस्ने र रिस उठ्यो भने पनि रिपसिप लेखिदिने, सोसियल मिडियामा गर्ने, गाली गरिदिने, त्यो सब हाम्रो हो।
थाहा भएर पनि चुप लाएर बस्छ एकछिन, अनि फेरि भेट्यो भने ठिक छ।
त्यो भेट्यो भने अगाडि भेट्यो नमस्कार गर्ने, ठिकठाक छ हजुर गर्ने, त्यो हाम्रो बानी हो होइन। माओवादी द्वन्द्वले जब माओवादीको द्वन्द्व भइरहेको थियो त्यो बेला तपाईँको यो ठुला जिम्मेदार या सामन्तको नाममा गाउँमा भएका यो सानसाना किसानहरू या गाउँमा भएका जसले अनुशासन कायम गर्थे या जसले गाउँलाई बाँधेर राखेको थियो त्योमाथि टार्गेट भयो कि, किनकि सरकारले अनुशासन कायम गराएको थिएन, एउटा तलबाट एउटा फेब्रिक एउटा डेभलप भएको थियो कि। अब त्यो फेब्रिकलाई चाहिँ माओवादीले भत्काएकै हो, जम्मै भत्काइदियो कि। र अहिले हामीहरू हेरौँ गाउँमा तपाईँले के गर्यो भने पनि तपाईँले नियन्त्रण गर्ने कोही पनि मान्छेहरू छैन कि। गाउँमा के थियो भने भलमनसा भन्थ्यो हामीहरू, यो गाउँका अलिकति जग्गा जमिन भएका ठुला जिम्मेदार होइन नि त, आफू पनि समस्या थिए तर उनीहरूले नेतृत्व गर्थे, अनुशासन कायम गर्थे, कोही बच्चाहरूले के गर्यो भनेपछि गर्थे, सानो पञ्चायती गर्थे, जरिवाना गर्थे, दण्ड गर्थे होइन, एक किसिमले नियन्त्रण गर्थे।
जस नेतृत्व गरिरहेको थिए त्यसको।
त्यो भत्कियो कि। त्यो भत्किन साथ के भयो भनेपछि अनुशासन भत्किन साथ के हुन्छ, त्यसले दण्डहीनता लिएर आउँछ, दण्डहीनताले अपराधीकरण लिएर आउँछ होइन। एउटा कुरा त्यो भयो। समाज पनि कसो भएको छ भनेपछि यो ठग्ने, अर्कालाई के भन्छ लुट्ने, एक किसिमको त्यो चाहिँ समाज पनि आउँदै गइरहेछ।
अपराध त बढेकै देखिरहेछ अहिले।
अपराध बढेको छ नि त। यो किसिमको ठगाउने, के भन्छ श्रीमानले श्रीमतीलाई ठगिदिने, त्यो सम्म अवस्था आइसकेछ कि।
घरमै पनि
घर पनि श्रीमानले के गरिरहेछ, श्रीमतीले के गरिरहेछ। घरमा हामीहरू हेरौँ न, यदि बाउ फटा छ भने छोरा पनि फटा हुन्छ कि हो, सिक्छ नि त उसले।
देखेर सिकेको हुन्छ नि त।
जो घरको बाउ तपाईँ जडिया छ, के भन्छ जुवा, नेपाल भोलि नै बङ्गलादेश भइहाल्छ कि? नेपाल बङ्गलादेश हुँदैन, हुँदैन।
एकदमै बङ्गलादेश हुन्छ भनेर एकदमै
कम्प्लिटली कङ्ग्रेसलाई हटाएर या एमालेलाई हटाएर माओवादीलाई हटाएर नयाँ व्यवस्था आउन भन्ने हामीले कल्पना गर्नुहुन्न। कुनै कुनै मन्त्रीहरूले आफ्नो ठाउँमा हुँदाखेरि प्रपर काम गरेर पनि देखाएका छन् कि। अब नाम चाहिँ किन लिने, चाहे त्यो एमालेमा होलान् चाहे माओवादीमा होलान्।
राम्रो काम गरेको त नाम लिनु पऱ्यो नि त।
एक दुईजना जस्तै गगन थापाको कुरा गरौँ हामीहरू होइन, गगन थापाको कुरा गरौँ या एमालेमा पनि जस्तै अहिलेको अर्थमन्त्री हुनुहुन्छ नि, योभन्दा पहिला अर्थमन्त्री, अहिलेकोमा भन्न सक्दैन, योभन्दा पहिला अर्थमन्त्री हुँदाखेरि केही पोजिटिभ साइनहरू देखेको थिएँ होइन। अब माओवादीमा पनि केही छन् तपाईँ युवाहरू देखेको छन् कि। त्यसले जब राजनीतिकरणको नाममा 2-4% पुलिस अफसरहरूले गर्दा होल सङ्गठन बदनाम हुन्छ, जब दुई चारजना पुलिस यो अफसरहरूको नामले होल एपिएफ जब बदनाम हुन्छ, समस्या त्यो हो कि। अर्को मन्त्रीले गालामा पड्का, गालामा के भन्छ थप्पड खान्छ, गर्नुहुन्छ के भन्नुहोस् त। यस्तो हुँदै गयो भने असुरक्षित हुने भनेको चाहिँ ती नेताहरू असुरक्षित हुन्छन् भन्नुहोस् त, ती नेताहरू असुरक्षित हुन्छन्, असुरक्षाको के भन्छ ऊ चाहिँ उनीहरूको टाउकोमा जान्छ, अविश्वास झन् बढ्छ। अविश्वास बढेपछि भोलि दिन के हुन्छ भनेपछि अराजकता निम्ति छन् यसले गर्दा। अराजकता निम्ति भनेको त अपराध बढ्नु हो नि त। 47 सालपछि आयो नि केपी भट्टराईको बनेको त्यो संविधान भनेको तपाईँको नेपालले बनाएको संविधान हो कि हो।
47 सालको
तर अहिलेको संविधान के हो भनेपछि त्यहाँ हामीले हेरेका छौँ डिबेटहरू पनि कहाँ हुन्थ्यो, किनकि म पनि कतिवटा डिबेटमा गएको छु त्यो बेला प्रहरीमा थिएँ। यो संविधान कसरी बन्ने त्यो डिबेट चाहिँ तपाईँको विदेशीहरूले फन्ड गरेर गरिरहेको थियो कि दुई तिनवटा डिबेटमा म पनि गएको थिएँ 62 63 पछिको।
यो 62 63 पछाडिको
त्यसमा तपाईँको यो युएन इन्भल्भ भएको थिएन कि विदेशी दूतावास इन्भल्भ थिएनन् कि विभिन्न तपाईँको अलग अलग प्लेटफर्महरू थियो, अलग अलग सबले डिबेट भइरहेको थियो होइन। र कहीँ न कहीँ विदेशीहरूको त्यसमा स्वार्थ थियो र विदेशीहरूको प्रेसर थियो भन्ने कुरा त भारतीय जुन अहिलेका विदेश मन्त्री आउँदाखेरि नै त्यो कुरा त छर्लङ्ग भयो नि त। अहिलेको संविधान खोल्न या अगाडि बढ्नबाट डराएको कारण पनि त्यो जस्तो लाग्छ मलाई।
विदेशीको कन्सर्न भएको भएर
सबैको कन्सर्न छ, पोलिटिकल पार्टीको आफ्नो आफ्नो कन्सर्न छन्, विदेशीको आफ्ना कन्सर्न छन् होइन। त्यसले गर्दाखेरि के हो भने चाहिँ खोल्यो भने
यिनीहरूले चाहे पनि यो संविधान संशोधन हुन नसक्नुको कारण यो रहेछ।
यो हो।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ पूर्व डिआइजी हेमन्त मल्लजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
हजुर धन्यवाद।
अब भर्खरै रविको प्रकरणमा अब जसरी तपाईँहरूले पनि भन्नुभएको थियो, उहाँको प्रमाणहरू हेर्दाखेरि चाहिँ अहिलेसम्मको इन्भेस्टिगेसन हेर्दाखेरि चाहिँ उहाँ कहीँ न कहीँ यो सहकारीमा दोषी हुनुहुन्छ भन्ने गर्नुभएको थियो होइन। अब तर अहिले चाहिँ काठमाडौँबाट पनि धरौटीमा छुट्नु भएको छ, अन्य स्थानमा पनि त्यस्तै देखिएको छ। अब उनले अलिकति राहत पाए कि भन्ने पनि चर्चा चलिरहेछ। सरकार अलिकति लचिलो भयो कि सरकारले पनि साथ दिएको हो कि जस्तो पनि देखिया छ। फेरि प्रहरीको पनि मौन समर्थन जस्तो देखिया छ। के छ रविको प्रकरण? अब हामीले पहिला भने जस्तै उनी संलग्न नै हुन् या होइनन् त अब चाहिँ अहिले हेर्दाखेरि?
किन अहिले भन्न सकिँदैन कि मैले पहिलादेखि भन्दै आएको के भनेपछि अब प्रहरीमा उजुरी पर्यो, प्रहरीमा उजुरी परेपछि प्रहरीले अनुसन्धान गर्ने हो होइन। किनकि त्यहाँ जुन सहकारीबाट जुन रकमहरू लिएर आयो नि त्यसका प्रक्रियाहरू के हुन्, प्रक्रियाहरू गलत छन् लगायतका कुरा हो। र उहाँलाई धरोटीमा छोड्ने या उहाँलाई भित्र राख्ने या उहाँलाई भित्र अपराधी हो होइन त्यो इस्टाब्लिस गर्ने काम सरकारको होइन नि त। यहाँ त के भएको छ भनेपछि अहिले जो प्रधानमन्त्री हुनुहुन्छ या सरकार छ, सरकारले नै गरिरहेको छ जस्तो भइरहेको छ कि। किन अनुसन्धान गर्ने काम प्रहरीको हो, गृहमन्त्रीको पनि होइन। त्योपछि उहाँलाई धरोटीमा छोड्ने या भित्र राख्ने त्यो काम चाहिँ अदालतले गरिरहेछ। त्यसले गर्दा अहिले अवस्था मेरो अहिले बाहिरबाट हेर्दाखेरि के भनेपछि कतिले के भन्छ अपराधी प्रमाणित भइसक्यो होइन। अहिले उहाँ अपराधी प्रमाणित भएको पनि होइन, उहाँ निर्दोष भएको पनि होइन। यो त सिम्पली के हो भनेपछि अब जुन अदालती जुन प्रक्रिया छ नि त्यो अदालती प्रक्रिया उहाँले दुई ठाउँमा अब फेस गर्दाखेरि उहाँले बाहिर राखेर फेस गर्नुहुन्छ, एउटा कुरा त्यो भयो। र अर्को के हो भनेपछि अब सरकारी वकिल कार्यालय छ नि पोखराको, अब ऊ माथि अपिल गर्न गइरहेको छ, त्यो उसको अधिकारको कुरा हो नि त होइन। उसको अधिकारको कुरा उसले अब उहाँलाई भित्र राखेर जुन मुद्दाको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने उसको विचार हो नि त्यो त। बाहिर राख्नु चाहिँ गलत भयो भन्ने उसलाई लागेको छ भने चाहिँ ऊ भोलि दिन तपाईँ माथिल्लो अदालतमा जाला, माथिल्लो अदालतले पनि अब यसैलाई सदर गर्छ कि उहाँले भित्र राख्छ कि त्यो छुट्टै कुरा हो। अब योदेखि बाहेक हामीले हेर्ने भने तिनवटा जिल्लाको मुद्दा पनि बाँकी छ नि त।
हो,
त्यसले गर्दा अब बिस्तारै त्यो प्रक्रियामा जानुहुन्छ, त्यहाँ पनि अब बाहिर बस्नुहुन्छ कि भित्र बस्नुहुन्छ त्यो फेरि भोलिको दिन देखिने कुरा हो फेरि त्यो।
रासोपा पार्टी त अहिले आफ्नो सभापतिले उन्मुक्ति पाएकै जसरी अहिले बोलिरहेको छ नि त, उसलाई आशावादी छ अब रवि छुट्छन् भन्ने। तर फेरि यति धेरै धरौटीमा पैसामा चाहिँ बाहिर आएको देख्दाखेरि चाहिँ, छुटेको देख्दाखेरि चाहिँ फेरि सङ्कट अझै नटर्या हो कि जस्तो पनि देखिन्छ। पछि भविष्यमा फेरि उनलाई यही विषयले फेरि गाह्रो हुने हो कि जस्तो पनि देखिन्छ। त्यस्तो छ।
होइन भन्न सकिनँ। अहिले एउटा के हो भनेपछि अहिले चाहिँ धरोटी राख्यो उहाँको पक्षमा, कति मुद्दामा के हुन्छ भनेपछि बिना धरोटीको पनि रिलिज गर्छ नि। त्यो रिलिज गर्नु भनेको तपाईँको अपराधबाट उन्मुक्ति दिएको होइन, हामीले बुझ्नुपर्ने हुन्छ कि। अहिले पनि के हो भनेपछि उहाँको जुन इन्भल्भमेन्ट कहीँ छ कि भन्ने एउटा शङ्का गर्ने जुन ठाउँ त देखिने अदालतले, त्यसले गर्दा के हो भनेपछि उहाँलाई धरौटी राखेर बाहिर रिलिज गरेको मात्रै हो। अब यहाँ दुईवटा पक्ष मैले देखिरहेको छु कि सोसियल मिडियामा पनि न्युजहरूमा पनि, एउटा चाहिँ उहाँ अपराधी प्रमाणित भएकै हो भन्ने, अर्को चाहिँ उहाँ अपराधी हुँदै होइन भन्ने होइन। यो त के भने चाहिँ अहिले अलिक मुद्दा एउटा कानुनी प्रक्रियामा प्रवेश गरेको बेला हो कि, त्यसले गर्दा के छ भने चाहिँ दुइटै कुरा गलत हुन् भन्छु मैले।
अपराध नगरेको भएर त धरौटीमा छुट्यो भन्ने खालको पनि भाष्य छ। फेरि होइन धरौटी तिरेर छुट्या छ यति धेरै रकममा, ऊ निर्दोष भइसकेका छैन है भन्ने पनि छन्। तपाईँले भने
निर्दोष भएको होइन उहाँ। अहिले जुन हामीहरू निर्दोष या उहाँको के भन्छ सफाइ पाइसकेको अवस्था चाहिँ होइन, अदालती प्रक्रियाको चरणमा चाहिँ प्रवेश गरेको हो। अब यो त फैसला भएपछि मात्रै थाहा हुन्छ नि त, होइन?
अहिले केही भन्न सकिन्न।
अहिले भन्न सक्ने अवस्था छैन।
तर प्रहरीको पनि कता कता मौन समर्थन जस्तो, मौन साथ जस्तो सरकारलाई, हुन त तपाईँले भन्नुभएको छ सरकारको आदेश बिना चाहिँ प्रहरीले केही पनि गर्न सक्दैन भनेर, त्यो पनि होला। अनि त्यसको सँगसँगै नेपालको आन्तरिक मात्र नभएर बाह्य शक्तिको पनि यो प्रकरणमा चाहिँ केही चलखेल छ है पनि भन्छन् नि, त्यस्तो हुनसक्छ?
होइन, मलाई चाहिँ यो लाग्छ कि नेपालमा हरेक कुरा के छ भनेपछि यहाँ कुनै चरा मऱ्यो भने पनि त्यो विदेशी शक्तिले मार्यो भन्ने टाइपको एउटा भाषा हाम्रो इस्टाब्लिस, एउटा त्यो किसिमको सोच चाहिँ डेभलप भइसकेको छ। यहाँ सानो हरकत सरकार चेन्ज हुन्छ, विदेशी शक्तिले गरायो, सरकार बन्छ विदेशी शक्तिले गरायो, मन्त्रीलाई हटायो विदेशी शक्तिले गरायो, होइन? यो के हो भने चाहिँ कमजोर मानसिकताको ऊ हो कि यो, किनकि हामीहरूलाई आफूमाथि विश्वास छैन। हाम्रो राजनीतिक दल या राजनीतिक व्यक्तिहरूलाई आफूमाथि विश्वास नभएपछि के हुन्छ भनेपछि हरेक कुरा बाहिरबाट भइरहेको छ कि भन्ने हुन्छ नि। अहिलेको सरकार हेरौँ न, अहिलेको सरकार कहाँ बाहिरबाट बनेको हो? कुनै इस्युमा कोही व्यक्तिहरूले थ्रेट महसुस गरे, आफू थुनिने हो कि आफूले समातिने हो कि, त्यो पब्लिकली पनि भइसकेको छ कि। त्यो भएपछि के भयो भनेपछि गभर्मेन्ट चेन्ज गरे। अब यो बाहिरी शक्तिको आएको कुरै छैन यहाँ। यहाँ त के छ भनेपछि हरेक कुरा बाहिरसँग जोड्ने जुन चलन छ नि, त्यसले गर्दा के हुन्छ भनेपछि समाजमा पनि यसले राम्रो भाष्य निर्माण गर्दैन र राजनीतिक जुन पार्टीहरू छन् नि उनीहरूप्रति पनि अविश्वास जन्माउँछ कि विश्वास, यसले त विश्वास घटाउँछ नि त। यस्ता कुराहरूलाई सकेसम्म यी कुराहरू चाहिँ राजनीतिक दलहरूले पनि विचार गर्नुपर्छ र समाजमा यदि यस्ता भाष्यहरू निर्माण भइरहेछ भने त्यो भाष्यहरूलाई चाहिँ चिर्नै पर्छ।
जस्तो यो रविको प्रकरणमा चाहिँ प्रहरी बाँधिएको चाहिँ जस्तो देखियो होइन, किनभने भर्खरको भर्खरै उसको प्रतिक्रिया अलिकति परिवर्तन हुने होइन, रविको विषयमा लिएर कहिले एकदमै दोषी भनेर देखाउने, कहिले चाहिँ अलिकति सफ्ट भए जस्तो पनि देखिने। अहिलेको स्थिति हेर्दाखेरि पनि अलिक मौन जस्तो देखिया छ। सरकारको दबाबमा हो, राजनीतिकरण भएर हो या के हो त्यो थाहा भएन। यो प्रकरणमा चाहिँ राजनीति केही छ परिस्थिति त्यसमा?
होइन, मलाई लाग्दैन यो, किनकि हामीले एउटा बुझिरहेको छैनौँ कि अहिले सबैलेको दिमागमा एउटा के गएको छ भनेपछि अहिलेको सरकार प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, यो मुद्दा नै या थुन्ने थुनाउने या मुद्दा चलाउने काम चाहिँ उहाँले मात्रै गर्नुभएको भन्ने एउटा जुन भाषा इस्टाब्लिस भएको छ नि, त्यो चाहिँ बिल्कुल गलत हो कि।
हो, त्यो त भयो।
त्यो यो हामीले डे वानदेखि भन्दैछौँ। यो भनाइ हाम्रो किन हो भनेपछि यो मुद्दाको सुरुवात त तपाईँको प्रचण्ड प्रधानमन्त्री र के भन्छ नारायण काजी गृहमन्त्री भएको बेलामा हो नि त। बिचमा कता फासफुस पार्न खोजियो, मुद्दा अगाडि बढ्न नदिन खोजेपछि कङ्ग्रेसले हाउस ब्लकेड गरेको त्यसले गर्दा हो नि त। हाउस ब्लक गर्यो, हाउस ब्लक गर्न साथ के भयो भनेपछि छानबिन समिति गठन भयो र छानबिन समिति गठन भएपछि अहिलेको प्रक्रिया अगाडि बढेको, रोकिएको थियो, काहीँ प्रक्रिया अगाडि बढेको थियो होइन। त्यसले गर्दा के हो भनेपछि यो पुलिस चुप भएको, पुलिसले अनुसन्धान गरेको छ नि, यदि पुलिसले अनुसन्धान नगरेको भए त्यो जुन किसिमले मुद्दाले एउटा प्रक्रिया अगाडि बढ्ने जुन मौका पायो नि, केही त्यहाँ शङ्का गर्ने ठाउँहरू देखिएछ होइन, भोलि दिन इस्टाब्लिस होला या नहोला त्यो आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि के हो भनेपछि पुलिसले इन्भेस्टिगेसन गर्दै नगरेको या इन्भेस्टिगेसनमा छुट दिएको भन्ने मलाई चाहिँ लाग्दैन। तर अर्को समस्या पनि मैले के देखेँ भनेपछि यहाँ त बोली कि पोल्यो भन्ने भयो कि। योभन्दा पहिला संसदीय समितिको पनि अहिलेसम्म पनि कसैले बिर्सेको छैन, बिचरा आइजी साहबले बोल्नुभएको त्यो कुरा। र यो बिचमा पनि कुनै जिल्लाको एसपीले केही कुरा बोल्यो भने त्यही कुरा माथि चढेर झन् त्यसलाई चिरेर 10वटा भाष्य चाहिँ इस्टाब्लिस गर्ने जुन कुराहरू गरियो, त्यसले गर्दा मलाई के लाग्छ भनेपछि कति घटना हामीले के देखेको पुलिस बोलेको छैन, खालि विज्ञप्ति मात्रै निकालेको पनि छ नि, चुप लाग्ने कारण त्यो पनि हो जस्तो लाग्छ मलाई।
ओहो, अब यता अलिकति अहिले अराजकता फैलिएको हो कि जस्तो पनि देखिया छ। कोही बोल्नै नपाउने, बोल्ने बित्तिकै कुटिहाल्ने, जस्तो एउटा पक्षले बोलेको अर्को पक्षलाई मन परेको छैन भने त्यो हातपात गरिहाल्ने, जस्तो मुख्यमन्त्रीले कुटाइ खाए, त्यस पछाडि फेरि यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले झन् त्यो अदालतकै परिसरमा प्रहरी हुँदा हुँदै पनि उनी कुटिए भनेपछि यो समाज कता जाँदैछ, संस्कार के हुँदैछ नेपालको?
होइन, सबभन्दा पहिला यो बुझौँ हामीहरू, यो हाम्रो दिनेश त्रिपाठीजीको इस्यु फरक हो, मुख्यमन्त्रीजीको इस्युलाई फरक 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 हेरेपछि मात्रै बुझ्न सकिन्छ होइन। अब दिनेश त्रिपाठीजीवाला इस्युमा के हो भनेपछि रासोपाको जुन पोखरामा जुन आन्दोलन भइरहेको थियो या यिनीहरूले चितवनमा गरे या जुन काठमाडौँ भइरहेको थियो, हाम्रो भनाइ के भनेपछि यो चाहिँ गरिदिनु हुन्न। पार्टी राजनीतिक भनेको एउटा कुरा भयो, रविजीको जुन इस्यु गइरहेको छ त्यसलाई चाहिँ कानुनी प्रक्रियामा गएको छ भने कानुनी प्रक्रियामा जान दिउँ र अदालतमाथि विश्वास गरौँ, प्रहरीमाथि विश्वास गरौँ भनेर हामीले पहिलादेखि भन्दै आएको हो कि। तर यहाँ त कस्तो भइदियो भनेपछि यो सरकारी वकिलको कार्यालय अगाडि गएर जुलुस गर्ने, अदालत अगाडि गएर जुलुस गर्ने होइन, यो त के हो भनेपछि एक किसिमको दबाव, तपाईँको दबावमा पार्न खोजे जस्तो देखिन्थ्यो कि सुरुमा। र योभन्दा पहिला पनि तपाईँले हेर्नुभयो, त्यो हामीले पनि कतिचोटि भन्यो, जो रातारात ल्याइयो त्यसलाई हावा बनाइयो होइन, र सिसिटिभीको इस्यु त्यसलाई हावा बनाइयो। र यो गर्दा गर्दा अवस्था के आयो भनेपछि भन्नुहोस् त, जुन पीडितको पक्षबाट मुद्दा लड्ने दिनेशजी भित्रबाट आउँदाखेरि उहाँमाथि हातपात हुनु भनेको त राम्रो होइन नि यो त।
यो त पहिलो नै होला सायद अधिवक्ता कुटियो भन्ने।
योभन्दा पहिला पनि भएको होला, मलाई याद भएन, तर पोलिटिकल पार्टी इन्भल्भ भएको चाहिँ मलाई थाहा छैन योभन्दा पहिला।
अहिले
पोलिटिकल पार्टीले का व्यक्तिहरूले गरे गरेनन्, तर जुन त्यहाँ अराजक व्यवहार त देख्यो नि त, अदालत अगाडि तपाईँ जुलुस गर्नु भनेको त अदालतलाई तपाईँले दबावमा पार्न खोजेको देखिन्छ कि यो। किनकि दिनेशजीलाई म चिन्छु, पर्सनली पनि राम्ररी चिन्छु कि उहाँले आफ्नो पार्टीका मन्त्रीको विरुद्ध पनि मुद्दा लड्नु भएको छ, यो आलमको विरुद्ध पनि लड्नु भएको छ, दुनियाँको विरुद्धमा लड्नु भएको छ कि। अब उहाँ अहिलेको रविजीको वकिल होइन उहाँ, होइन, उहाँ के भन्छ कसैको वकिल पनि होइन, तर उहाँ कसको वकिल हो भनेपछि पीडितको वकिल हो नि त। पीडितले उहाँलाई राखे, उहाँ मुद्दा लड्नु बाहिर आउनुभयो, कुटपिट गरिदिए। यसले त राम्रो सन्देश दिएन नि यसले। त्यसैले हामीले हाम्रो भनाइ के भनेपछि यो दुईटालाई अलग अलग गरौँ, प्रहरीले गरेको अनुसन्धानलाई विश्वास गरौँ, किनकि भोलि पर्सि तपाईँको 3टा जिल्लामा पनि मुद्दाहरू अगाडि बढ्ने प्रक्रियामा छ नि त, त्यहाँ नजाऊ। यसले गर्दा के भएको छ भने पार्टीलाई यसले असर गरिरहेको छ है, राष्ट्रलाई असर गरिरहेको छ।
रासोपालाई
उहाँहरूले के देखिराख्नु भएको छ, 10-20 जना लगाएर सामाजिक सञ्जालमा आएका कुराहरूलाई माथि विश्वास गरेर बसिराख्नु भएको छ कि, तर भोट दिने मान्छे त बाहिर छन् नि त, बुढा छन्, खाडा छन्, थरी थरीका मान्छेहरू छन्, यिनीहरूले के सोचिरहेको छन् त्यो उनीहरूले बुझ्न सकिरहेको छन्। एउटा कुरा त्यो भयो। अब जुन मुख्यमन्त्रीको तपाईँले जुन भन्नुभयो नि, त्यो इस्युलाई चाहिँ फरक उसमा हेर्नुपर्ने हुन्छ कि। तपाईँलाई याद होला एक जमानामा एउटा सिरिजै चलेको थियो, नेपालका कतिजना प्रधानमन्त्रीहरूले कसैलाई जुत्ता हानियो, प्रचण्डलाई पनि परे, सुशील कोइरालालाई झन्डैले त्यो तपाईँको काठको त्यो हुन्छ नि प्ल्याङ्कले हानेको, झन्डै जोगिनु भयो, झलनाथजीलाई त गालैमा हानेको हो, यो के भन्छ कतिवटा मन्त्रीहरू, कतिवटा के भन्छ उनीहरूलाई कसैले टाउकोमा बोतल पनि हानियो, केपीजीमाथि पनि उ गरियो।
केपी ओलीजीलाई पनि हो।
यो के हो भनेपछि जनताको वितृष्णा हो कि राजनीतिप्रति, यो बुझ्नुपर्ने हुन्छ। जनता यी राजनीतिज्ञहरू बदमास करप्ट भए, हाम्रो जनताको सेवा गर्नुपर्ने जनताको सेवा गरेनन्, जनताले जुन सुविधा दिनुपर्ने त्यो सुविधा दिएनन्, र पैसा पनि जुन आयो त्यो जम्मै भ्रष्टाचारमा चाहिँ भयो भने एउटा जनताले त्यो रूपमा लिएका छन् होइन। त्यसै यो के हो भनेपछि यो फेरि जुन आयो नि अहिले यो भिआइपी माथि जुन हमला भयो नि, त्यसलाई त्यो रूपमा लिनुपर्छ। यो समाजमा तपाईँको अहिले के छ भनेपछि राजनीतिज्ञहरूप्रति एकदमै नकारात्मकता बढ्दै गएको छ, आक्रोश बढ्दै गएको छ।
आक्रोश
त्यो कुरा उहाँले रियलाइज गर्नुभएको छैन। र अहिले पनि हामीहरू हेरौँ, अहिलेको जुन गभर्मेन्ट छ, गभर्मेन्टप्रति पनि तपाईँले हेर्नुभयो होला, सामाजिक सञ्जालमा हेर्नुभयो होला, सामाजिक सञ्जालकै कुरा छोडिदिउँ, इभन मेन स्ट्रिम जुन मिडिया छ नि त्यो पनि खन्नेको छ कि। चाहे तपाईँको यो मेन स्ट्रिम टिभीहरू हेर्नुहोस् त, खालि युट्युब मात्रै होइन, मान्छेले युट्युबलाई दोष दिन्छ यो अशान्ति ऊ फैलायो भनेर। तर हामीले के बुझिरहेको छैनौँ भनेपछि तपाईँको मेन स्ट्रिम टिभी र मेन स्ट्रिम मिडियाले पनि अहिलेको गभर्मेन्टमाथि एकदमै टार्गेट गरिरहेको छ कि। त्यसको कारण मलाई के लाग्छ भनेपछि योभन्दा पहिला पनि तपाईँलाई थाहा होला, नाम चाहिँ किन लिने, योभन्दा पहिला पनि सरकार प्रमुखको परिवारलाई जोडेर पनि साउथ एसियाको सबभन्दा भ्रष्ट महिला भनेर पनि एउटा भाष्य इस्टाब्लिस भयो नि।
हो।
अब हुनुहुन्थ्यो म भन्दैन, फेरि एउटा भाष्य इस्टाब्लिस भयो, सबैले विश्वास पनि गरे र तपाईँको त्यो कुरा अहिलेसम्म पनि कसैले विश्वास गर्नेवाला छैन, वा इमान्दार भए पनि विश्वास गर्नेवाला छैन। अहिलेको मन्त्रीमण्डलमा पनि के छ भनेपछि केही अनुहारहरू यस्ता छन्, तपाईँको त्यो अनुहारहरू यस्ता छन् कि ती अनुहारलाई तपाईँले गङ्गाजलमा लगेर डुब्की लगायो भने पनि, सुनको तपाईँले जलप लगाइदियो भने पनि उनीहरूप्रति एउटा भाष्य चाहिँ इस्टाब्लिस भइसकेको छ। देशमा भएका जुन ठुल्ठुला करप्सन्सहरू छन् नि, ती कुरा फेरि मेन स्ट्रिम मिडियामा पनि आइरहेछ।
यो चाहिँ यस्तो भाष्य किन बनाइन्छ? यिनीहरू साँच्चीकै एकदमै उनीहरू जस्तो मिडियामा आइरहेछ त्यस्तै नै भए, भ्रष्टाचार धेरै गरे, उनीहरूलेबाट केही हुँदैन, अब यिनीहरूको विकल्प हामीले खोज्नुपर्छ भन्ने मिडियालाई पनि लागेर हो कि के हो?
किन मिडिया लागेर होइन, त्यसको केही कारणहरू छन् कि। किन यो कारणहरू कसरी सुरु हुन्छन् भनेपछि जब तपाईँले आफ्नो स्वार्थका मान्छेहरूलाई तपाईँले फिट गर्न थाल्नुहुन्छ, चाहे त्यो संवैधानिक आयोगमा होला या नियुक्तिहरूको कुराहरू होला, त्यो तपाईँलाई देखिहाल्छ। तपाईँलाई अहिले कुनै पनि अलिकति बुझ्यो मान्छेलाई सोध्यो भने फलानु आएको फलानु मान्छेको फलानुको मान्छे, फलानु आएको फलानु मान्छेको फलानु मान्छे होइन, फलानु के भन्छ आयोगमा नियुक्त भएको मान्छेको फलानु मान्छे भन्ने करिब करिब एउटा थाहा छ र सबै डिजीहरू कसले बनाइरहेको छ सबैलाई थाहा छ होइन। र के हो भनेपछि यस्ता कुरा ती मान्छेहरूबाट भयो कि एउटा कुरा त्यो भयो। र अर्को कुरा कस्तो भइदियो भनेपछि यहाँ भएका जुन ठुल्ठुला करप्सन्सहरू छ नि, तिनीसँग जोडेका व्यक्तिहरूको अनुहारहरू देखिन थाल्यो क्या त्यसमा। र ती व्यक्तिहरू ल्याइएको कुनै स्वार्थ फुलफिल गर्नको ल्याइएको हो भन्ने कुरा त्यो छानबिनले पनि देखियो। त्यो कुनै व्यक्तिलाई तपाईँले इस्टाब्लिस गर्नुभएको छ, त्यो मान्छेले गलत गरिरहेको छ भन्दा भन्दै पनि तपाईँले त्यो मान्छेले टिकाएर राखेर खोजिराख्नु भएको छ भनेपछि त्यहाँ तपाईँको नियतमाथि प्रश्न चिन्ह आउँछ। फेरि तपाईँले एउटा, दुईवटा, तिनवटा, चारवटा पटक पटक तपाईँले गरिराख्नु भएको छ भनेपछि, किनकि जनता पनि नबुझेका होइनन्, मिडियाले पनि त्यत्तिकै लेखेको छ जस्तो मलाई लाग्दैन। कान्तिपुरले त्यत्तिकै लेख्छ भन्नुहोस् त, नागरिकले त्यति लेख्दैन नि त, यो अन्नपूर्ण छ त्यत्तिकै लेख्दैन नि त।
तर पनि यहाँ 12 भाइ भनेर भाष्य बनाइएको छ नि त फेरि।
त्यो भाइ बनाएको त उसले हो नि त फेरि।
अब त पत्रकारलाई पनि डर छ, पत्रकार पनि मारिने हुन् कि कुटिने हुन् कि कतै केही समाचार लेखेकै भरमा भन्ने पनि छ त अहिले त।
हो। हो, तर मलाई के लाग्छ भने चाहिँ त्यो अवस्था हेऱ्यो भने त्यो कुरा चाहिँ हामीले इन्डियामा देखिरह होला, तर एज ए होल यो कुरा फेरि सुरक्षासँग पनि जोडिन्छ र हाम्रो अनुशासन, त्यो एउटा अनुशासन पनि हो कि त्यसमा चाहिँ साउथ एसियामा हामीहरू धेरै अनुशासन छौँ जस्तो लाग्छ। दुई
तर अहिले अनुशासनहीन हुन थाल्यो कि भन्ने देखिरहेछ।
होइन, समाज अनुशासनहीन भइरहेछ, तर त्यो कतातिर देखियो, नेताहरूमा देखियो र मिडियाले त्यो लेखे तापनि मिडियाले तपाईँको हल्का धम्काउनेसम्म गरेको होला र एक्सट्रिम गरेर इन्डियामा त अस्ति एकजना मारेको त घटना थियो नि छत्तिसगढमा, तपाईँलाई थाहै होला होइन। त्यो अवस्थामा नेपालमा पुगेको छैन कि त्यो मैले भन्न खोजेको
त्यो अवस्था पनि आउने हो कि जस्तो देखिन्छ, किनकि तपाईँले कतिको हेर्ने गर्नुहुन्छ मिडियामा, त्यो इन्टरभ्यूहरूको तल कमेन्ट्सहरू कतिको हेर्नुहुन्छ, पत्रकारमाथि पनि त्यत्तिकै पोखिएको आक्रोश पोखिएको जस्तो देखिन्छ।
हो, हेर्छु।
अब त्यो इन्टरभ्यू गरिरहेको मान्छेलाई पनि आरआइपी लेखिरहेको हुन्छ होइन, त्यस्तो खालको प्रतिक्रिया दिइरहेको हुन्छ। पत्रकारलाई पनि फलानुको पत्रकार भनेर ट्याग लगाइरहेको हुन्छ, एउटा समाचार लेखेकै भरमा भने जस्तो पत्रकार पनि अब सुरक्षित देखिएन।
होइन, त्यो रूपमा त्यति असुरक्षा नेपालमा छ जस्तो मलाई लाग्दैन कि, किनकि अब हामीहरू पनि बोल्छौँ, हामीलाई पनि गाली गर्छन्, म त हेर्दैन कमेन्टहरू, अरूहरूले भन्छन् दाइ तपाईँले पनि गाली गरिरहेको छ, हामीलाई मतलब छैन कि त्यो। तर मैले भन्न खोजेको आरआइपी लेखे तापनि आरआइपी गराइदिने अवस्था चाहिँ पुग्न जस्तो मलाई नेपालमा लाग्दैन कि। अब हान लान तपाईँले अस्ति त्रिपाणी जिल्ला पनि के भयो, दुई चार मुक्का हाने, दुई चार थप्पड हाने होइन, अब त्यसको त एउटा अनुसन्धानको प्रक्रिया पनि अगाडि गइरहेछ। तर मैले भन्न खोजेको के भनेपछि यस्ता भाष्य चाहिँ भाष्य इस्टाब्लिस भइसक्यो र त्यो भाष्य इस्टाब्लिस गर्नको लागि त्यहाँ भएको तपाईँको एक्टिभिटीहरू पनि देखियो कि, एक्टिभिटी पनि देखियो। किनकि भाष्य र तपाईँको हरकतहरू देख्यो भने के हुन्छ भने त्यसले चाहिँ इस्टाब्लिस गर्छ कि त्यो भाष्यलाई। त्यसले गर्दा के भनेपछि यी कुराहरूलाई पोलिटिकल पार्टीले अहिले पनि बुझेका छैनन्। किनकि मैले अहिले जुन सत्तामा भएका जुन मुख्य दलहरू छन् नि, उहाँहरूको पब्लिक एड्रेसहरू पनि म हेर्छु, उहाँले गरेको कमेन्टहरू पनि हेर्छु, उहाँले यो पार्टीको व्यक्तिहरूलाई बोलाएर जुन छलफलहरू गरिन्छ नि, यी कुराहरूबाट उहाँलाई थाहा नभएको होइन, हो थाहा छ।
थाहा छ।
तर मलाई के लाग्छ भनेपछि या उहाँहरू आफ्नो मनोबल कमजोर भएर हो कि होइन, उहाँले यो भाष्य चाहिँ चिर्नतिर अगाडि लाग्नु भएन कि। यसले गर्दा के भएको छ भनेपछि राजनीतिक जुन एउटा क्लाउड छ नि, त्यो राजनीतिक क्लाउडको तपाईँको समाजमा के भन्छ एउटा एकदमै नेगेटिभ जुन धारणा छ नि जनताको, त्यो चाहिँ बढ्दै गइरहेछ। यो कुरा चिर्ने फेरि जिम्मेवारी कसको भने हामीले चिरेर हुँदैन नि, मिडियाले मात्रै चिरेर हुँदैन कि। यो चिर्ने जिम्मा कसको भनेपछि राजनीतिकका जुन माथिल्लो तहमा बसेको उनीहरूको जिम्मेवारी, उनीहरूले यो जिम्मेवारी पुरा पनि गर्नुपर्छ भन्छु म।
भाष्य चिर्न सकेका छैन, तर यो सबै थाहा छ, त्यही पनि ठुल्ठुलो ठुलो ठुलो हेरिराखेको छ। यो बाध्यता हो कि या नजरअन्दाज गरेको सरकारले?
अब कमजोर भएर हुन्छ, किनकि अहिले समस्या सबभन्दा ठुलो के हो भनेपछि तपाईँले अर्कोतिर औँला देखाउनुहुन्छ भनेपछि चारवटा औँला चाहिँ आफूतिर तेर्सेको छ कि अहिले। तपाईँ अहिले सत्तामा भएका जुन दुईवटा दल छ नि, ठुल्ठुला जुन अहिले बेथिति भएका जुन इस्युजहरू आइरहेको छ, सर्वोच्चले उल्टाइदिएका छन् कति घटनाहरू, चिया बगानको कुरा गरौँ न, हाम्रो गिरिबन्धुकै सर्वोच्चले इन्टरभेन गर्यो नि त, त्यो तपाईँको यो वन यो निकुञ्ज पनि इन्टरभेन गर्यो होइन।
हो,
लगायतका ठुल्ठुला व्हाइट बडीको भन्नुहोस् त, व्हाइट बडीको त खुला रूपमा आइरहेछ त, व्हाइट बडीको $40 मिलियन के भन्छ नेपालतिर फर्केको त प्रश्न देखिरहेछ र इन्भेस्टिगेसन भइरहेछ।
त्यो त प्रष्टै देखिरहेछ, तर पनि त्यसमा इन्भेस्टिगेसन हुँदैन।
त्यसले गर्दा कस्तो भइदियो भनेपछि उहाँहरूको बाध्यता त्यो पनि हो कि उहाँले एउटा कुरा बोल्यो भने चारवटा कुरा उहाँहरूतिर फर्किने अवस्था छ। तर यो कुरा यो त के हो भनेपछि यदि तपाईँले गर्नुभएको छैन या यदि कसैले गरेको छ भनेपछि गरेको छैन भने तपाईँले आफूलाई प्रस्ताउनु पर्यो, यदि गर्नुभएको छ भनेपछि त्यसको दोषको भागी त हुनु पर्यो नि त। त्यो कुरा कसो भनेपछि पार्टीमा भएका जुन अरू व्यक्तिहरू छन् नि, उनीहरू पनि जिम्मा लिएर हिँड्नुपर्ने हुन्छ कि भएन भने के हुन्छ भनेपछि त्यो दोषको या त्यो करप्सनको भारी उहाँहरूले पनि बोक्नु पर्ने हुन्छ र अहिले उहाँहरूले पनि बोकिराख्नु पर्ने अवस्था आइरहेछ।
भनेपछि यी नेताहरू हुँदासम्म, किनभने यिनीहरू त कुनै पनि एकदमै क्लिन, उनीहरूले भ्रष्टाचार नगरेको कुनै ठाउँमा पनि नमुछिएको त भन्ने छैन, केही न केही भ्रष्टाचारमा यिनीहरू मुछिएकै छन्। यिनीहरू हुँदासम्म जनताको आक्रोश बढ्दै जाने, झन् त्यो आक्रोश बढ्दै जाँदाखेरि त सुरक्षामा पनि चुनौती आउने होला नि त होइन? त्यो आक्रोश बढ्दा बढ्दा त त्यस एउटा रूप लिन सक्छ नि त पछि फेरि, त्यसो देखिन्छ।
त्यो हो त। या त के छ भनेपछि तपाईँ आक्रोश छ र एउटा नेपालीहरूको एउटा बानी राम्रो के छ भनेपछि हामीहरू जति असहनशील हाम्रो तहबाट बढे तापनि नेपालीहरू धेरै सहनशील छ कि यहाँ धेरै सहनशील छ नेपालीहरू र धेरै हो चुप लागेर बस्ने र रिस उठ्यो भने पनि रिपसिप लेखिदिने, सोसियल मिडियामा गर्ने, गाली गरिदिने, त्यो सब हाम्रो हो।
थाहा भएर पनि चुप लाएर बस्ने एकछिन, अनि फेरि भेट्यो भने
त्यो भेट्यो भने अगाडि भेट्यो नमस्कार गर्ने, ठिकठाक छ हजुर गर्ने, त्यो हाम्रो बानी हो होइन। र यहाँ विरोधहरू पनि भइरहेछन्, विरोधहरू सङ्गठित छैन। अब भुटान बङ्गलादेशको हामीहरू हेरौँ नि त, बङ्गलादेशको त के हो भने त्यो पनि त असन्तुष्टि हो नि त, आक्रोश हो नि त।
हो नि, आक्रोश पोखिएकै हो नि त्यो सरकारप्रतिको।
त्यो आक्रोश पुग्यो, तर आक्रोश कहाँ पुग्यो भनेपछि विद्यार्थीहरूमा सङ्गठित रूपमा पुग्यो कि। अब नेपाल त्यो अवस्था छैन होइन। त्यसले गर्दा के छ भनेपछि आज त्यो अवस्था नभए तापनि भोलिको दिन त्यो अवस्था नआउला भन्न सकिन्न होइन। यसमा चाहिँ के छ भनेपछि सरकारले जुन हामीले भन्यौँ नि, यदि जस्तै वाइट बडीमा आएको छ या अरू करप्सनका इस्युजहरू छन्, त्यसलाई कसरी सेटलमेन्ट गर्ने होइन। त्यसै यदि दोषी छन् भने दोषी त देखाउनु पऱ्यो नि त होइन। अहिले जनताले खोजेको त्यही हो कि। र अर्को कुरा मैले जहिले पनि भन्दै आएको त सर्भिस डेलिभरीहरू के, अहिले जनताले डेभलपमेन्ट भन्दा पनि जनताले खोजेको सर्भिस डेलिभरी र जुन करप्सनका जुन मेजर इस्युजहरू छन् नि, जुन यो ठुला नेतातिर जुन तेर्सेका छन्, त्यसको बारेमा जान्न चाहिरहेछन् कि अरू के पनि खोजेको छन् जस्तो लाग्दैन मलाई।
नेपाली नेतामा पनि नैतिकता देखेन होइन, अब जनता पनि त्यही नेताकै सिको सिकेर त्यही नैतिकतामा चाहिँ अलिकति चुकेको हो कि जस्तो पनि देखिया छ। अब जनताले चाहिँ त्यो एकदमै विरोध गरिराख्ने, आक्रोश पोखिराख्ने, जताबाट भए पनि, सामाजिक सञ्जालमा भए पनि, कहिलेकाहीँ यस्तै हातपात गरेर भए पनि त्यो आक्रोश देखाउने, सरकार चुप लाएर बस्ने, यो परिस्थितिले चाहिँ पछि नेपाललाई कता लैजान्छ जस्तो लाग्छ तपाईँलाई?
फेरि राम्रो गर्दैन। एउटा त के छ, जुन हामीले पहिलादेखि भन्दै आएको तपाईँको यो के छ भने चाहिँ माओवादी द्वन्द्वले अहिले जुन हाम्रो यहाँ जुन समाजमा लिएर आएको छ, मैले पहिलादेखि भन्दै आएको यो सोसियल इस्यु हो कि, सोसियल इस्युलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। माओवादी द्वन्द्वले जब माओवादीको द्वन्द्व भइरहेको थियो त्यो बेला तपाईँको यो ठुला जिम्मेदार या सामन्तको नाममा गाउँमा भएका यो सानसाना किसानहरू या गाउँमा भएका जसले अनुशासन कायम गर्थे या जसले गाउँलाई बाँधेर राखेको थियो तिनमाथि टार्गेट भयो कि, किनकि सरकारले अनुशासन कायम गराएको थिएन, एउटा तलबाट एउटा फेब्रिक एउटा डेभलप भएको थियो कि। अब त्यो फेब्रिकलाई चाहिँ माओवादीले भत्काएकै हो, जम्मै भत्काइदियो कि। र अहिले हामीहरू हेरौँ गाउँमा तपाईँले के गर्यो भने पनि तपाईँले नियन्त्रण गर्ने कोही पनि मान्छेहरू छैन कि। गाउँमा के थियो भने चाहिँ भलमन सामान थियो मेरो, यो गाउँका अलिकति जग्गा जमिन भएका ठुला जिम्मेदार होइन नि त, आफू पनि समस्या थिए तर उनीहरूले नेतृत्व गर्थे, अनुशासन कायम गर्थे, कोही बच्चाहरूले के गर्यो भनेपछि गर्थे, सानो पञ्चायती गर्थे, जरिवाना गर्थे, दण्ड गर्थे होइन, एक किसिमले नियन्त्रण गर्थे।
जस नेतृत्व गरिरहेको थिए त्यसको।
त्यो भत्कियो कि। त्यो भत्किन साथ के भयो भनेपछि अनुशासन भत्किन साथ के हुन्छ, त्यसले दण्डहीनता लिएर आउँछ, दण्डहीनताले अपराधीकरण लिएर आउँछ होइन। एउटा कुरा त्यो भयो। र अर्को के छ भनेपछि यदि तपाईँको पोलिटिकल क्लाउड नै करप्ट भयो भने के हुन्छ भनेपछि त्यो कुरा काहीँ न काहीँ फेरि तपाईँको पब्लिकमा पनि ट्रान्सफर हुन्छ कि। जस्तै अहिले हामीहरू हेरौँ न, समाज पनि कसो भएको छ भनेपछि यो ठग्ने, अर्कालाई के भन्छ लुट्ने, एक किसिमको त्यो चाहिँ समाजमा पनि आउँदै गइरहेछ।
अपराध त बढेकै देखिरहेछ अहिले,
अपराध बढेको छ नि त। यो किसिमको ठगाउने, के भन्छ श्रीमानले श्रीमतीले ठगिदिने, त्योसम्म अवस्था आइसकेछ कि।
घरमै पनि
घर पनि श्रीमानले के गरिरहेछ, श्रीमतीले के गरिरहेछ। आज बिहान पनि मैले एउटा स्टोरी हेरेको थिएँ होइन, यो जुन परिवारभित्र मसँग पनि सोधिराख्नु भएको थियो अस्ति, त्यही लेखेको रहेछ होइन, नेपाल हेडलाइन्समा आइरहेको छ, त्यसमा राम्रो छ, परिवारभित्र भएको हत्याको बारेमा लेखेको छ कि। अहिले श्रीमान श्रीमती मरेको 4 वर्षको डाटा दिइरहेको छ, म एक्ज्याक्टली मैले बिर्सेँ, ठुलो सङ्ख्या छ कि। किनकि अविश्वास त घरभित्र छिर्यो नि त। अब घरभित्र छिर्छ भनेपछि त्यो अविश्वास तपाईँको समाजमा छिर्दैन भनेर त भन्न सक्दैन नि। त्यसले गर्दाखेरि घरमा हामीहरू हेरौँ न, यदि बाउ फटा छ भने छोरा पनि फटा हुन्छ कि।
देखेर सिकेको हुन्छ नि त।
हो, सिक्छ नि त उसले। जो घरको बाउ तपाईँ जडिया छ, के भन्छ जुवाडी छ, तपाईँको ऊ छ, हो अशान्ति छ, त्यो घरका बच्चाहरू पनि त्यसको असर पर्छ कि।
घरमा अलिकति अशान्ति।
त्यसले गर्दा के छ भनेपछि जुन किसिमको हाम्रो राजनीति छ त्यो राजनीतिले समाजलाई डोराइरहेको छ, गलततिर डोराइरहेको छ भन्छु म जहिले पनि।
अब यो अपराध बढेको बढेकै छ, सरकारको ताल यस्तो छ होइन। अब यो अपराधलाई न्यूनीकरण गर्नको लागि या यो सरकारमा चाहिँ अलिकति सरकार पनि अलि एक्टिभली लागोस्, यो जनताका पक्षमा काम गरोस् भनेर यो हामीले कसरी मान्ने त, आधार चाहिँ के छ? अब फेरि यो भने जस्तै नेपाल चाहिँ अब पछि गएर त्यही आक्रोश पोखिने र नेपाल एउटा अराजकतामा जाने, अब फेरि पहिलाको जस्तै जुन द्वन्द्वकालमा थियो नि त्यस्तै खालको परिस्थिति निर्माण हुने हो कि भन्ने पनि डर।
मलाई लाग्दैन अहिले त्यो लाग्दैन। यो के हुनसक्छ तपाईँ अहिलेको असन्तुष्टि भने सरकारप्रति र राजनैतिक दलहरूप्रतिको असन्तुष्टि हो कि। र नेपाली सफा फेरि 2 दिन लाग्दैन कि। नेपालीहरू फेरि यो अनुशासनमा पनि आउँछन्, तुरुन्तै चेन्ज हुन्छन्। त्यो कुरा हामीले धेरै पटक देखेका छौँ। किनकि हामीहरूले अब तपाईँहरू त धेरै पछिको जेनेरेसन भयो होइन, हामीले पञ्चायतको बहुदलको अवस्था पनि देख्यौँ कि भोलि दिन के हुने थाहा छैन, बहुदल आयो भोलि दिन सब शान्त छ त यहाँ। त्यसपछि 62 63को देख्यौँ, कत्रो आन्दोलन थियो भन्नुहोस् त, भोलि दिन सबै ट्र्याकमा आयो नि त।
हो हो,
र अर्को सबभन्दा ठुलो इक्जाम्पल यो ट्राफिक हेरौँ त, नो हर्न प्लिज भने अर्को दिनदेखि हर्न बजाउनु छोड्यो नेपालीहरूले। त्यसले गर्दा के छ भने नेपाली अनुशासित छन् कि। यहाँ त के भइदियो भनेपछि जसले हो समस्या त्यही हो, जसले सिकाउनु पर्ने उनी अनुशासनहीन भए, जसले करप्सन गर्न नहुने करप्सन गर्नुहुन्न है, के भन्छ समाजलाई अनुशासित राख्नुपर्छ है भन्ने मान्छेहरू, जो सिकाउनु पर्ने मान्छे या जसले डराउनु पर्ने मान्छे ती खराब भयो कि।
गाइडलाइन दिने मान्छे नभएर हो कि?
यहाँ त के छ भनेपछि सरकारमा प्रपर मान्छे आइदियो र उसले चाहिँ समाजलाई प्रपरली सही बाटोमा डोराउनु खोज्यो भने मलाई लाग्दैन नेपालीहरू भोलि पनि तपाईँको त्यो बाटोमा हिँड्छन्। यो समस्या छैन यहाँ जस्तो लाग्छ मलाई। अहिले पनि जुन हामीहरू एक्सट्रिममा गएर कुरा गरेर देख्छौँ, मेरो त डे वानदेखि मेरो त्यसमा रिजर्भेसन छ कि नेपाल भोलि नै बङ्गलादेश भइहाल्छ कि। नेपाल बङ्गलादेश हुँदैन, हुँदैन।
एकदमै बङ्गलादेश हुन्छ भनेर एकदमै भाष्य त बनाएको थियो नि त त्यो बेलामा।
एउटा त्यो भाष्य छ। अर्को भाष्य के छ भनेपछि यो जम्मै सिस्टमै जान्छ हो, व्यवस्था जनता हो, त्यो पनि अवस्था नेपालमा आउँदैन जस्तो लाग्छ मलाई।
परिवर्तन हुन्छ त, व्यवस्था नै परिवर्तन हुन्छ, सबै उल्टेर आउँछन् जनता भनेको 1-1.5 वर्ष भइसक्यो होला, छैन त्यो अवस्था आएन।
र एउटा कुरा किनकि धेरैले बाहिर देखेको छैन होला, हामीहरूले थुप्रै द्वन्द्वग्रस्त ठाउँमा काम पनि गरिरहेको छौँ कि होल तपाईँको सिस्टम गएर जब नयाँ ऊहरू आउँछ नि, देश फेरि त्यो पुरानो बाटो फर्किन त्यति सहज हुँदैन है। हामीले त्यो कुरा बुझ्नुपर्ने हुन्छ। हामीले खोज्ने भनेको यही जुन छ नि अहिले व्यक्तिहरू, अहिले त सबभन्दा ठुलो समस्या के हो, प्रदेश चाहिन्छ चाहिन्न, भोलि चाहिने हो कि होइन, चाहिन्न भन्ने कुरा आइरहेछ, यिनीहरूले गर्ने हो त्यो साइज घटाउने डिबेटहरू त भइरहेछ नि त।
हो,
त्यसले गर्दा के छ भनेपछि अब साइज घटाउने हो कि मान्यहरूको यहाँ भएको जुन बढी खर्च भइरहेछ त्यो घटाउने हो कि, यो कुरा चाहिँ जम्मै पोलिटिकल उनीहरूले गर्नु पऱ्यो कि। त्यसले गर्दाखेरि चाहिँ यहाँ अमेरिकाले आएर, भारतले आएर, चिनले आएर गर्नेवाला केही छैन, जे गर्ने हो हामीले गर्ने हो।
नेपालीले नै गर्ने हो।
र सबभन्दा अहिले जिम्मेवारी कसमाथि छ र सबैले आशा गरेको कसमाथि छ भनेपछि जुन राजनीतिक दलभित्र भएको जुन नयाँ जेनेरेसन छ नि, तिनीहरूमाथि आशा छ कि अलिकति।
नयाँ
अहिले हामीहरूले कम्प्लिटली कङ्ग्रेसलाई हटाएर या एमालेलाई हटाएर माओवादीलाई हटाएर नयाँ व्यवस्था आउन भन्ने हामीले कल्पना गर्नुहुन्न। र कुनै पार्टीमा हामीले राम्रो पनि देखिरहेको छौँ, कुनै पार्टीमा तपाईँको अलिकति ग्रिप लिएर बोलेको मान्छेको मुखै सिल्दिने जस्तो पनि देखिरहेको छौँ हामीहरूले। र कुनै पार्टीमा तपाईँले हेर्नुभयो होला यो नयाँ जेनेरेसनले आवाज उठाइरहेको छ लिडरसिपको विरुद्धमा, चाहे त्यो माओवादीमा होला, कङ्ग्रेसमा होला, हेर्नुहोस् त उठाइ आइरहेछ नि त। त्यसले गर्दा के हो भने चाहिँ यो कुरा चाहिँ लिडरसिपले बुझ्नुपर्छ।
पार्टी नै परिवर्तन भन्दा पनि त्यहाँको जेनेरेसन चाहिँ परिवर्तन भयो भने नेपालमा चाहिँ अलिकति सकारात्मकता बढ्ने हो कि, मतलब यो अराजकताबाट निस्किन सक्छ भन्ने हो।
मलाई त्यो लाग्छ गाह्रो पनि छैन नेपालमा कि सानो ठाउँ छ
नयाँ जेनेरेसनले झन् केही पनि थाहा छैन, पुरानो जेनेरेसनले यति दुःख गरेर व्यवस्था परिवर्तन गरेर देशका लागि केही गर्छ भनेर जेलमा बसेर आएकाले त गरेनन्, नयाँ जेनेरेसनले झन् त्यो बुझेकै छैनन्, कसरी गर्छन् भन्छन् नि त फेरि।
होइन, एक किसिमको ग्रुमिङ त भइसकेको छ नि त, कोही व्यक्तिहरू ग्रुमिङ पनि भएछन्। र हामीले हेरौँ कुनै कुनै मन्त्रीहरूले आफ्नो ठाउँमा हुँदाखेरि प्रपर काम गरेर पनि देखाएका छन् कि अब नाम चाहिँ किन लिने, चाहे त्यो एमालेमा होलान् चाहे माओवादीमा होलान्, एक दुईजना जस्तै गगन थापाको कुरा गरौँ हामीहरू होइन, गगन थापाको कुरा गरौँ या एमालेमा पनि जस्तै अहिलेको अर्थमन्त्री हुनुहुन्छ नि, योभन्दा पहिला अर्थमन्त्री, अहिलेकोमा भन्न सक्दैन, योभन्दा पहिला अर्थमन्त्री हुँदाखेरि केही पोजिटिभ साइनहरू देखेको थिएँ होइन।
राम्रो काम गरेको त नाम लिनु पऱ्यो नि
अब माओवादीमा पनि केही छन् तपाईँ युवाहरू देखेको छन् कि। त्यसले गर्दा के छ भनेपछि जिम्मेवारी नआएसम्म हुँदैन कि। र यहाँ सबभन्दा ठुलो मैले पटक पटक भन्दै आएको कुरा के हो भनेपछि सिभिल ब्युरोक्रेसीले तह लाउँ कि, किनकि राजनीतिक तह लागेर मात्रै हुँदैन, सिभिल ब्युरोक्रेसी डिफङ्क भइसकेको छ। थाई सरकार भनेकै सिभिल ब्युरोक्रेसी हो होइन। त्यसले गर्दा सिभिल ब्युरोक्रेसी प्रपर मान्छे लिएर आउन, नत्र हामीहरू हेरौँ त दुई चार अनुहार छन्, त्यही अनुहार मात्र तपाईँको डिजी हुन्छन् कि, जहिले पनि त्यही डिजी हुन्छन्।
जहिले पनि
भनौँ त डिजी भनेको सानो कुरा होइन नि, त्यही अनुहार डिजी हुन्छन्, तिनको उपलब्धि केही पनि छैन।
परिवर्तन केही छैन फेरि।
अहिले नाम किन लिने, हामी पर्सनल चिनेका मान्छेहरू पनि छन्, त्यही मान्छे इमिग्रेसन डिजी हुन्छ, त्यही मान्छे उसको डिजी हुन्छ, उसको हुन्छ, उसको हुन्छ, आउटपुट के छ के पनि छैन आउटपुट। पार्टीले त्यस्ता मान्छेहरू बोकेर हिँडेका छन् कि। त्यसले गर्दा के हो भनेपछि नेपालले सपार्न गाह्रो छैन होइन। नेता पनि हामीले खोज्यौँ भनेपछि यहीँभित्रै खोज्नुपर्छ, बङ्गलादेशबाट ल्याएर, अफगानिस्तानबाट ल्याएर, इन्डियाबाट ल्याएर केही कसैले गर्नेवाला छैन होइन। र कति कुरा चाहिँ रियलाइजेसन तपाईँको पोलिटिकल पार्टीहरूमाथि पनि हुनुपर्छ, हामीले गरेर मात्रै पनि हुँदैन यो।
अनुशासन सिकाउने कुरामा र गाइडलाइन दिने कुरामा त प्रहरी पनि त्यसको त एउटा भागीदार होला नि त होइन? प्रहरीमा पनि त्यो आउँदैन र उसले चाहिँ सिकाउने, किनभने ऊ त जनतासँग एकदमै तल्लो स्तरसम्म पनि ऊ नजिक हुन्छ भने चाहिँ प्रहरीको पनि एउटा त्यो
होइन छ, प्रहरीले गइरहेको छ। यहाँ समस्या कसो भइदियो भनेपछि अब जस्तै प्रहरी, आर्मी र सेनालाई हामीले सिभिल ब्युरोक्रेसीसँग जोड्नु मिल्दैन कि। सिभिल ब्युरोक्रेसीमा के छ भनेपछि तपाईँको त्यो अनुशासन र दण्ड चल्दैन कि। त्यहाँ के छ भनेपछि सङ्घ सङ्गठन छन्, पुलिस आर्मी उसमा सङ्घ सङ्गठन छैन नि। यदि त्यहाँ काम गर्ने डिफङ्क्ट भए तापनि त्यसको सङ्ख्या सानो होला। कसैले मलाई भन्नुहुन्थ्यो एकजना हाम्रो मित्र, हुनुहुन्थ्यो, प्रधानमन्त्री कार्यालयको सचिव हुनुहुन्थ्यो, नाम चाहिँ नलिँदैन म। पुलिस तपाईँको 40% डिफङ्क्ट भन्नुहुन्थ्यो कि, निजामती त करिब करिब 70-80% डिफङ्क्ट भन्नुहुन्थ्यो कि, भनेपछि 60% पुलिस त फङ्सन छ नि त। यो त अध्ययन भएको छैन, अध्ययनले देखाउने कुरा हो। र पुलिसको एउटा सजिलो के छ भनेपछि आदेशले चल्छ, आदेशले काम गर्छन्। आर्मी पनि त्यही हो, एपिएफ पनि त्यही हो। यहाँ चाहिँ अनुशासन यिनीहरूलाई म्यानेज गर्न त्यति गाह्रो पर्दैन। तर समस्या कस्तो भइदियो भनेपछि जब राजनीतिकरणको नाममा 2-4% पुलिस अफसरहरूले गर्दा होल सङ्गठन बदनाम हुन्छ, जब दुई चारजना पुलिस यो अफसरहरूको नामले होल एपिएफ जब बदनाम हुन्छ, समस्या त्यो हो कि
एउटाले गल्ती गर्यो भने त्यो ट्याग चाहिँ सबैलाई लाग्यो नि।
होइन, गल्ती होइन। त्यहाँ के छ भनेपछि राजनीतिज्ञहरूले आफ्नो मान्छे त्यहाँ आफन्त आफ्नो मान्छे छन् कि तिनलाई मात्रै बोक्ने र त्यसलाई मात्रै प्रमोट गर्ने जुन एउटा के भन्छ एउटा जुन आएको छ नि, त्यसले गर्दा भाष्य के हुन्छ भनेपछि सबै के भन्छ यो मन्त्रीको ढोका चार्छन् र मन्त्रीको बुइ चढेर हिँडेको छ भन्ने जुन एउटा भाष्य छ नि, त्यो गलत हो।
त्यो त देखिरहेछ, प्रहरीमा होस् या आर्मीमा होस्, एपिएफमा, ससमा, सबैमा चाहिँ
सङ्ख्या सानो छ, त्यो सानो 2-4% छन्, ती बुइ चढेका छन्, तर होल सङ्गठन बुइ चढेको छैन कि। पछि यो सिभिल ब्युरोक्रेसी सबै खराब होइन नि त, 2-4% छन् र त्यही मैले भने नि जो बुइ चढेर हिँडेका छन् तिनीहरू बदमास हुन् कि,
तिनीहरूले गर्दा पुरै सङ्गठन नै बदनाम भयो।
होल सङ्गठन बदनाम हो, सङ्गठन पनि बदनाम हो। र समस्या के भइदियो भनेपछि 2-4%लाई पोलिटिकल पार्टीहरूले बोकेर हिँड्दाखेरि अरूहरूमा नैराश्यता छायो कि तपाईँ काम गर्नुहुन्छ, त्यो बाबत तपाईँले प्रमोसनल अपर्च्युनिटी पनि पाउनुहुन्न, तपाईँले काम गर्नुहुन्छ, तपाईँको करियर डेभलपमेन्टमा पनि त्यसले असर गर्दैन होइन। त्यो हुनसाथ के हुन्छ भनेपछि मान्छेले काम गर्न छोड्छ। अहिलेको समस्या त्यो हो, पुलिस होल तपाईँको सङ्गठन बदनाम भएको भए यो जुन अहिले नेपाल जुन किसिमको अहिले अगाडि ढलिहालेको छैन नि त, त्यसको कारण पनि त्यो हो कि यो राजनीतिकहरूले के बुझ्नुपर्छ भनेपछि जुन उनीहरूले आफन्त ज्वाइँ होला, कोही कसैको भाइ होला, या कोही गाउँले होला, जुन त्यसलाई बोकेर हिँडेका छन् नि, त्यो बोकाइले गर्दा के छ भनेपछि अरूमा नैराश्यता धेरैमा छाएको छ कि। र भाष्य पनि गलत निर्माण के भएको छ भनेपछि यिनीहरू मात्रै होइन, इभन निजामतीमा हो, सबै निजामती सबै त्यस्तै भयो हो, त्यही देखिरहेको छ।
सबै सेक्टरमा, सबै क्षेत्रमा अहिले त्यही देखिरहेछ, यो फलानाको मान्छे, यो फलानाको मान्छे भनेर मान्छेले चिन्न थालेका छन् अहिले।
त्यो समस्या के सबै छैन, निजामती सबै हो नि, हाम्रा पनि साथीहरू छन् निजामतीमा,
कुनै कुनै अब पहिला त्यस्तो थाहा हुँदैन थियो, भए पनि थाहा हुँदैन थियो, तर अहिले चाहिँ त्यसरी देखिन्छ।
अहिले थाहा भयो, अहिले त नाम तोकेर भन्न सकिन्छ, यो फलाना कङ्ग्रेसको, कङ्ग्रेसको पनि फलानाको, यो फलानाको फलानाको, यो एमालेमा फलानाको, एमाले फलाना फलानाको, माओवादीमा यो फलाना फलानाको। अहिले तपाईँको यो सहसचिव माथि त आउने तोकेर भन्न सकिन्छ। त्यो पनि फेरि ठुलो सङ्ख्या छैन नि त, सानो सङ्ख्या छ क्या,
यो पत्रकारहरूमा पनि छ, यो सबै ठाउँमा छ।
यो सबैतिर छ अहिले। त्यो समस्या हो यो होइन। त्यसले गर्दा के छ भनेपछि यस्ता प्रोफेसनल पत्रकारिता भनेपछि त प्रोफेसनल इन्टाइटी हो नि यो, निजामती भनेको तपाईँ प्रोफेसनल इन्टाइटी हो नि त, थाई सरकार हो। यसबाट तपाईँको राजनीतिकबाट कम्प्लिटली राजनीतिक डोमेनबाट बाहिर गर्न सकिँदैन होइन। तर कति तपाईँले राजनीतिकरण गर्ने त्यो चाहिँ विचार गर्नुपर्छ।
अब तपाईँले भन्नुभयो पहिलाको भन्दा अहिले अझै जस्तो माओवादीको जनयुद्धको त्यो प्रभावले पनि होला, अहिले चाहिँ अलिकति हत्या बढेको, अपराध बढेको जस्तो पनि देखिन्छ। अब घर परिवारमा पनि सुरक्षित छैन मान्छे, परिवारभित्रकै सदस्यबाट भनेर भन्नुभयो। अब राजनीति हेर्दाखेरि राजनीति पनि त्यस्तै छ, लथालिङ्गै देखिन्छ, अलिकति स्थिर छैन, सरकार पनि स्थिर हुँदैन, यो के का लागि बनेको सरकार भन्ने नै छर्लङ्ग प्रष्ट भइसकेको छैन। अब यो सबै हेर्दाखेरि चाहिँ अब अन्तिम बिन्दु चाहिँ के हुन्छ होला जस्तो लाग्छ अब नेपालमा चाहिँ यो सुरक्षाको विषयलाई लिएर?
होइन, एउटा खत्तमै भएको अवस्था छैन, किनकि हामीहरू त फेरि विभिन्न देशमा गएर विभिन्न देशमा काम पनि गरेर आएका छौँ कि। अब जस्तो अफगानिस्तान हेरौँ त, तपाईँ एउटा महिला एक्लै बाहिर जान सक्दैन, महिलाहरूले पढाइ गर्न पाउँदैनन्, त्यो अवस्थामा हामीहरू छैनौँ नि होइन।
हो, बन्देज छ त्यहाँ।
पाकिस्तानमा हेरौँ त आर्मी एकदम बलियो छ, आर्मीले कहिले एउटालाई प्रधानमन्त्री बनाउँछ, चित्त बुझ्दैन, अर्को पार्टी विदेशलाई लखेट्छ, फेरि एउटालाई विदेशमा लिएर आउँछ, एउटालाई जेलमा हाल्छ, त्यो अवस्था हामीहरू छैन नि। बङ्गलादेशको अहिले हेरौँ त चुनाव 18 महिनामा चुनाव गराउने भनेको अहिलेको जुन सरकार प्रमुख बाहिरबाट लिएर आयो उहाँले चाहिँ होइन 6 वर्षमा म सक्दैन भन्दै हुनुहुन्छ, 6 वर्षपछि पनि चुनाव हुने भयो त्यो पनि टुङ्गो छैन कि होइन। त्यसले गर्दा के हो भनेपछि नेपालले तपाईँ ट्र्याक छोडिसकेको छैन। नेपालको समस्या भनेको राजनीतिक हो होइन, र यो फेरि हामीहरूले गरेर हुँदैन कि यो समस्या त्यसलाई तह लाउने भनेको त्यो राजनीतिक पार्टीमा भएका व्यक्तिहरूले हो।
तर उनीहरू पनि अब शान्त देखिन्छ नि त, आफूले गल्ती गरिराख्ने, केही भन्दा पनि नभन्ने र जसले जनताले आवाज उठाएको जनताको आवाजलाई पनि दबाउन खोज्ने जस्तो देखिन्छ।
भोलि फेरि तपाईँ अर्को मन्त्रीले गालामा पड्का, गालामा के भन्छ थप्पड खान्छ, गर्नुहुन्छ के भन्नुहोस् त? यस्तो हुँदै गयो भने असुरक्षित हुने भनेको चाहिँ ती नेताहरू असुरक्षित हुन्छन् भन्नुहोस् त, ती नेताहरू असुरक्षित हुन्छन्, असुरक्षाको के भन्छ ऊ चाहिँ उनीहरूको टाउकोमा जान्छ, अविश्वास झन् बढ्छ। अविश्वास बढेपछि भोलि दिन के हुन्छ भनेपछि अराजकता निम्ति छन्। यसले गर्दा अराजकता निम्ति भनेको त अपराध बढ्नु हो नि त। त्यसले गर्दा के छ भनेपछि अनुशासनदेखि तपाईँले माथिसम्म जुन मैले कुरा गरेँ नि, स्टेपहरू हुन् कि यिनीहरू, हामीहरू कुन स्टेपसम्म पुगिसकेका छौँ त्यो स्टेपभन्दा माथि चाहिँ जान दिनुहुन्न। यसलाई नियन्त्रण गर्ने, यसलाई रोक्ने अब पुलिसले मात्रै चाहेर हुँदैन। यो पुलिस भनेको तपाईँको सर्वे सर्वा हो नि त, ठुलो एउटा सिस्टम छ, सिस्टमभित्रको एउटा सानो सब सिस्टम हो नि त पुलिस त। त्यसले गर्दा के भनेपछि पुलिसले नै सबै गर्छ भन्ने पनि हामीले सोध्नु हुँदैन कि जति पनि सरकारका विङहरू छन् ती विङहरूले तह लाउने या त्यसलाई चाहिँ प्रपरली डोराउने भनेको त राजनीतिकले हो नि त।
तर
राजनीतिक यो कुरा चाहिँ राजनीतिले रियलाइज नगरेर उनीहरूलाई छैन।
संविधान संशोधनको पनि कुरा गर्नुभयो थोरै, संविधान संशोधन चाहिँ किन नहुन सक्या होला भन्ने भन्छ। त्यसमा त अब प्रहरीको पनि ऐन कानुनहरूमा अलिकति परिमार्जन, अलिकति संशोधन हुन्थ्यो कि होइन संविधान संशोधन गरे भए। अब जस्तो परदेशका कुरा पनि छन्, अनि यो के का लागि बनेको यो संविधान र किन यो के संशोधन हुन सकेका छैन त पनि भन्छन् नि त। यो के देख्नु भएको छ तपाईँले अलिकति?
यसको समस्या मैले देखेँ कि यो संविधान योभन्दा पहिलाको पनि संविधान थियो र योभन्दा पहिलाको संविधान के थियो भनेपछि जुन यो 47 सालपछि आयो नि केपी भट्टराईको बनेको त्यो संविधान भनेको तपाईँको नेपालले बनाएको संविधान हो कि हो।
47 सालको
तर अहिलेको संविधान के हो भनेपछि त्यहाँ हामीले हेरेका छौँ डिबेटहरू पनि कहाँ हुन्थ्यो, किनकि म पनि कतिवटा डिबेटमा गएको छु त्यो बेला प्रहरी मध्येमा यो संविधान कसरी बन्ने त्यो डिबेट चाहिँ तपाईँको विदेशीहरूले फन्ड गरेर गरिरहेको थियो कि दुई तिनवटा डिबेटमा म पनि गएको थिएँ 62-63 पछिको।
यो 62-63 पछाडिको
त्यसमा तपाईँको यो युएन इन्भल्भ भएको थिएन कि विदेशी दूतावास इन्भल्भ थिएनन् कि विभिन्न तपाईँको अलग अलग प्लेटफर्महरू थियो, अलग अलग सबले डिबेट भइरहेको थियो होइन। र कहीँ न कहीँ विदेशीहरूको त्यसमा स्वार्थ थियो र विदेशीहरूको प्रेसर थियो भन्ने कुरा त भारतीय जुन अहिलेका विदेश मन्त्री आउँदाखेरि नै त्यो कुरा त छर्लङ्ग भयो नि त। र अहिलेको डर पनि त्यही मलाई के लागिरहेको छ भनेपछि अहिलेको डर के भनेपछि सबै पार्टीको आफ्नो आफ्नो एजेन्डा छन्, यो त पेन्डोरा बक्स जस्तै हो कि अब तपाईँले खोले भने तपाईँ कहाँबाट सुरु गर्ने, तपाईँ कहाँ टुङ्गिने तपाईँलाई थाहा छैन कि। यो त राजनीतिक दलका आफ्ना आफ्ना एजेन्डा छन्, उनीहरूको एजेन्डा फुलफिल हुने कि नहुने एउटा डर यिनीहरूलाई यो भयो। र यो खोला साथ के हुन्छ भनेपछि जुन मैले भने नि योभन्दा पहिला विदेशीहरूको जुन कन्सर्न छ नि यहाँ कन्सर्न, ती कन्सर्न पनि छिर्छन् कि अब त्यसलाई धान्न सक्ने कि नसक्ने, जबकि संविधान भनेको ठुलो कुरा होइन नि।
छ।
यदि के हुन्छ संविधान तपाईँले बनाउनु भयो र त्यो संविधानले तपाईँलाई अगाडि बढ्न समस्या लिएर आयो, तपाईँको विकासमा त्यसले समस्या ल्याउन थाल्यो, तपाईँको ओभरअल देशकै डेभलपमेन्टमा त्यसले समस्या ल्याउन थाल्यो भनेपछि तपाईँले संविधान के भन्छ त्यो नयाँ स्वरूपमा डेभलप गर्नु हुँदैन भन्ने छैन नि त। ऐन नियम चेन्ज हुन्छन्, संविधान चेन्ज हुन्छ, धेरै देशले गरेको छ नि त। कतिवटा देशमा तपाईँको अचम्मै लाग्ला क्यानाडामा दुईवटा संविधान छ कि त्यहाँ दुईवटा संविधान छन् त्यहाँ, धेरैलाई थाहा छ, दुईवटा कन्स्टिट्युसन छ।
दुईटा संविधान
त्यसमा म जान चाहनु धेरै, तपाईँले आफै अध्ययन गर्नु, दुईवटा संविधान छ त्यहाँ, त्यस्तो पनि चलिरहेको छ होइन। त्यसले गर्दा के भने यो ठुलो कुरा होइन। तर यहाँ के छ भनेपछि जब आफू कमजोर हुन्छ तपाईँ, जब तपाईँ कुनै गन्तव्य तपाईँलाई आफू प्रस्तुत छैन, नभएपछि के हुन्छ भनेपछि अहिलेको संविधान खोल्न या अगाडि बढ्नबाट डराएको कारण पनि त्यो जस्तो लाग्छ मलाई।
विदेशीको कन्सर्न भएको भएर
सबैको कन्सर्न छ, पोलिटिकल पार्टीको आफ्नो आफ्नो कन्सर्न छन्, विदेशीको आफ्ना कन्सर्न छन् होइन। त्यसले गर्दाखेरि के हो भनेपछि खोल्यो भने
यिनीहरूले चाहे पनि यो संविधान संशोधन हुन नसक्नुको कारण यो रहेछ।
यो हो। यदि अहिले पनि पोलिटिकल पार्टीहरू तपाईँ कन्सियसनेस बनाएर आफ्नो किसिमले देशको राम्रोको लागि यदि संविधान बनाउने भनेपछि बनाउन गाह्रो छैन नि त, किनकि स्वार्थ फेरि आफ्नो आफ्नो स्वार्थ छन्, देशभन्दा पनि पर्सनल स्वार्थहरू छन् क्या त्यहाँ पोलिटिकल पार्टीहरूको पनि। त्यो अनुसार के हुन्छ भने अविश्वास बढाउने त्यसले पनि फेरि।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।